चढ्ने होइन, चढ्न छिटो।
अँ। म।
तल जानु भएको छ, भिडियो खिचिदिनु पर्ने रे मैले। खोइ त। गुड मर्निङ साथीहरू, welcome back to my new day new vlog। अनि अहिले चाहिँ हामी बाहिर गइरहेको छौँ होइन। कस्तो चिसो है बिहान, ज्याकेट लगाउनु पर्ने रहेछ है, तर लागेन, ठिकै छ। चिसो चिसो हुन थाल्यो है साथीहरू। काठमाडौँमा चाहिँ बिहान बिहान मर्निङ वाकमा हिँड्नु पर्ने, बाइकमा हिँडिरहेको छौँ हामी चाहिँ। अहिले चाहिँ हामी कता स्वयम्भू जाने हो। हामी चाहिँ हाम्रो नयाँ बाइकलाई चाहिँ यसो पूजा गरौँ भनेर चाहिँ हामी के भन्छ स्वयम्भू जाँदैछौँ होइन। बौद्ध जाने कि स्वयम्भू जाने भयो, बौद्ध चाहिँ अलिकति हाम्रोबाट टाढै पर्छ नि त, अनि स्वयम्भू नै जाउँ भन्ने कुरा भयो। अहिले चाहिँ हामी त्यो बाइकमा झुन्डाउनलाई खादाहरू के के किन्न आएछौँ। बौद्ध आइसक्यो, ए स्वयम्भू आइसक्यौँ।
राम्रो भन्दा नि यो लाउनु यो
के खोइहरू ए कतिवटा लिनुभएको? एउटा? अन्त यस्तो लिनु न यो।
यो त
ए बल्ल किनेर चाहिँ अनि जानु पर्यो भनेर। हेर्नु न फुल कति राम्रो, यो कहाँ फुलेको होला यतिखेर है। यहाँ चाहिँ यति धेरै फुलहरू फुलै फुल हुन्छ कि यहाँ अब गुम्बामा चढाउन आउने पनि हुन्छ नि त। भएको जाउँ त्यहीँ जाने होइन। अब म हिँड्दै गरौँ कि क्या है, त्यहीँको त्यहीँ के चढ्नु।
बाइक त्यहीँ त राख्ने, के को चढ्नु हौ?
ए हामीले यो खदा मात्रै त्यो लामालाई गरेर ल्याउने होइन हौ, बाइक उतै हामी पार गर्ने हो कि भनेर क्या।
अँ है,
यहाँ रहेछ है लोकल, हेर बाँदर, ए कुकुर पो रहेछ बिहानै। अहिले बिहान चाहिँ यति मजाले निग्रोहरू। यो फुल चाहिँ कति राम्रो फुलेको हो अहिले यति बेला। सटरहरू चाहिँ अझै पनि फुलिसकेको छैन।
झन् झन् राम्रो
आफ्नो भएपछि झन् झन् राम्रो देख्छ भनेको त्यही होला नि त नि। अब सुरुमा त्यस्तो राम्रो लागेन अरे होइन, ठिकै लागेर किन्नु भएको अरे। अहिले चाहिँ झन् झन् हेरेर झन् झन् राम्रो लाग्न थाल्छ अरे क्या। हो तपाईँ पनि त्यस्तै लागेको मलाई सुरुमा।
साँच्चै हो, होइन होला।
हो सुरुमा राम्रो लागेको थिएन,
मलाई त त्यस्तो लागेन त नि, म त देख्ने बित्तिकै धेरै राम्रो लाग्यो त।
त्यो त राम्रो होइन ठिकै हो कि, तर मलाई चाहिँ लागेन बरु अहिले राम्रो लाग्छ लु, त्यही हो कुरो।
तिमीले भनेपछि देख्ने बित्तिकै राम्रो लागेन त्यस्तो
ल अब चाहिँ हामी चाहिँ कता माथि जाने? ए
हुन्छ नि।
आमामा बाँदरै बाँदर, मैले झोला बोकेर आएको नि त, झोला त फेरि अबि हेर्नु न बोकेर हिँडेको कसरी। उफ
हो, यहाँ पर
यहाँ चाहिँ यसरी क्या स्वयम्भूमा चाहिँ यसरी लामा यहाँ मेमेहरू यसरी बस्नुहुन्छ। अनि यहाँ अझै धेरै आउनै बाँकी छ क्या। अनि यहाँ बसेर अनि हामीलाई चाहिँ पूजाहरू अब केही गर्नु छ। अनि हामीले चाहिँ यहाँ बाइक यहाँ ल्याइसक्यौँ। यहाँ मेमेले चाहिँ पढेर पढिदिनुहुन्छ।
होइन, तामाङ हो, मोक्तान भने
यो बोक्नु त। अनि यसरी बस्नुहुन्छ। अनि हामी पनि आइसकेका छौँ। हजुर
पूर्व
मेमेको चाहिँ कता बस्नुहुन्छ मेमे? ए यहाँ? ए
Your smile lit up like a sunrise glow.
हामी चाहिँ यहाँ आइसकेको छौँ चाल्ना खेलतिर। अनि यहाँनिर क्या पिङलाई राख्थ्यो नि त, अनि यहाँ पिङ होला भनेर खेल्न ल्याएको त बच्चाहरूलाई। यी दिउँसो त हामी त यसरी एक्सर्साइज पो गर्दैछौँ त। नेपाल भनेको यही हो, बिहान न बेलुका क्या दिउँसो एक्सर्साइज गरेर बसिरहेको छ।
नेपालीले पायो भने गर्छ, नेपालीले पायो भने गर्छ,
हामीलाई के छ र
नेपाली हो
नेपाली यी यसरी छोरी माथिबाट यहाँ झुन्डिने यी एक्सर्साइज त बिहानै। लु त बहिनी कहाँबाट आयो नि फेरि, कस्तो खतरा खतरा रहेछ क्या यहाँ त एक्सर्साइज पनि मजा पो भइरहेछ। ओइ लड्छ सोमा, नर्छन् झऱ्यो भने खुट्टा भाँचिन्छ, कस्तो रहेछ हौ। अनि यहाँ एक्सर्साइज गर्दैछ, अब त्यहाँ माथि जान्छन् है। अनि यहाँ चाहिँ कस्तो राम्रो छ क्या बाटो, बाबा र छोरी दुईजना, मम्मी र छोरी यहाँ दुईजना भएर स्कुटरमा यसो टाइम पास बच्चाहरूसँग अनि जाउँ न भनेर। हेर मैलै मैला बनाएको छ, हेर लु है।
होइन खुट्टा।
अब धुने कार्यक्रम आफै गर्नुहोस्। ल अब हामी चाहिँ ऊ माथितिर जानुपर्छ है। ल जाउँ। मेरो बच्चेले नि म त कुदाउने भइहालेँ, उसले भिडियो के कस्तो गरेर बनाउँदैछ खिच है भन्दै आफू चाहिँ कुदाउँदै। ल हामी चाहिँ ऊ माथि कस्तो राम्रो छ हेर्नु न यसको भ्यू क्या, कस्तो राम्रो ठाउँमा कस्तो रमाइलो छ क्या। यताबाट चाहिँ कालिन्चोक ए के दक्षिणकाली हुँदै हेटौडातिर पनि जान्छ। यहाँबाट हेटौडा जान्छ होइन, गाडी जान थालेछ त हेटौडा बाटो।
मम्मी तपाईँ
ल हिलोमा हेर्नु नि त्यहाँ पिङ थापेको बस्ताले को खेल्नु जान्छ हिलोमा? धान रोप्दै खेल्नु, धान रोप्दै खेले मात्रै हो। मलाई छोडेर गयो। हेर्नु त्यहाँ देखाइदिएन धान। हामी चाहिँ यहाँ तल भन्छ कि माथि भन्छ, यहाँ आइपुग्यो। कस्तो मजाको भ्यू यहाँ हेर्नु न। आज फेरि पानी परेको है, कस्तो खुल्ला हेर्नु न यो गाउँ। वा यहाँ छ उसको बाबा चाहिँ ऊ तल जानुभएको छ, भिडियो खिचिदिनु पर्ने रे मैले, खै त आउनु भएन। कस्तो रमाइलो ठाउँ, यहाँ बस्ने मान्छेलाई कस्तो राम्रो हुन्छ होला है।
हेलो
वा यहाँ हेर्नु न बाबा आउनुभयो क्या हो।
हेलो।
चढ्ने होइन, चढ्न छिटो।
गाइजहरू मम्मीले मलाई छोडेर जानुभयो, कहाँसम्म भाइ जानु होला, जानुभयो मम्मी चाहिँ। अब म चाहिँ बिस्तारै गएर यतै रोकिनु भयो।
कस्तो लाग्यो?
कस्तो हुनुहुँदो रहेछ, धन्य लडेन।
ल बस, ल बसो बसो बसो। कहिले लडाउँछ होला अहिले।
ए
यो चाहिँ भ्यूै खतरा रहेछ हौ यहाँको चाहिँ। छ्या कस्तो क्या कस्तो राम्रो के हेर्न, कस्तो मन शान्त हुन्छ होला यस्तो ठाउँमा बस्दा।
औ
ल जान्छौँ अब हामी, जाउँ। बाबाहरू कहाँ पुग्नुहुन्छ?
Love like an ocean rippling with ease. Heartbeats sink into this melody.
गाइजहरू
कहाँ हिँड्नुभयो यति छिटो भन्नुभयो?
यहाँ ढलेर
के
होइन, यो त हुँदैन,
नखानु पानी,
पानी खाँदिनँ।
नखानु नखानु, चिसो है हो त रहेछ त, कस्तो चिसो।
आइस
जाडोमा चाहिँ के हालत हुन्छ होला?
यो बोतल युज गर्नु न।
मान्छेको चिसो छ, आइस पानीमा धोएको जस्तो छ क्या।
यहाँ हेर न बाइक धुनुहुन्छ फेरि कहाँ ल्याएर, पानीको कमी नभएको देख्दा त है जहाँ पनि धोइदिइहाल्ने। ल धुनु है, धुनु राम्रोसँगले धुनु। यो चाहिँ खोकना रहेछ। अनि यहाँ चाहिँ टेम्पो यस्तो यो के अटो चल्दो रहेछ यहाँ चाहिँ होइन। यो चाहिँ खोकना स्कुल। यो त पानी कति हो कति के, यहाँ हेर्नु न धारा, यता यो पछाडिको पानी क्या यतापट्टि आएको। तर यस्तो राम्रो नि, यस्तो आनन्दमय ठाउँ रहेछ कि। यहाँ माथि जङ्गल, त्यो जङ्गल भएर पनि यहाँ चिसो, तपाईँले त्यो आइसमा राख्नुभएको हुन्छ नि पानी, त्यस्तो छ क्या। यो चाहिँ जङ्गलै जङ्गल। अनि यहाँ चाहिँ पानी रहेछ। अनि हामीले स्कुटर धुँदै बाइक धोइसक्यौँ, यस्तो रहेछ। भएन सकिएन तपाईँको धुइँदै बाइक चाहिँ टल्काइसक्नु हो। यता आऊ, यता यता भित्ने रहेछ।
छ नि।
अहिले चाहिँ हामी यहाँ चौबारमा आइपुग्यौँ। यहाँ चाहिँ चङ्गा अड्केको रहेछ नि, धागो तान्दै हुनुहुन्छ। धागो ताने चाहिँ के गर्ने,
आगो नोर्साङलाई।
के गर्नु यो धागो? खोइ धागै देखिनँ त म त यहाँ त, खोइ यहाँ रहेछ। इ उ हेर्नु है, उयो रुख हल्लिन्छ हेर्नु है, ऊ त्यहाँ रुख हल्लिन्छ हेर्नु है। इ इ इ यहाँ अल्झेको छ क्या।
अड्केको रहेछ हौ।
नगर, हात काट्छ होला छोरी। आमा यी नगर बाबा। कहाँबाट मान्छेले तानेछ, छोरी उता तान्ने, बाबा यता तान्ने, के हो यो?